रिङ रोड निर्माण गर्ने हाम्रो प्रस्ताव हो। 3 करोडको यो 5.5 किलोमिटर खन्नु र यसलाई 40 फिटको चौडाइ बनाउन हामीले कार्यक्रम अगाडि बढाएको छौँ। लगभग अहिलेसम्म श्रम र बजेट अहिले 3 करोडको हाराहारीमा खर्च भइसक्यो। राज्यबाट अब लगानी भएको छैन भनौँ भने अब जीविसबाट चाहिँ 10 लाख रुपियाँ लगानी भएको थियो। त्यसले एउटा नाली खन्ने काम भएको थियो। गुरुज्यूकोमा आशीर्वाद लिनुको लागि नेताहरू अब आउने क्रम जारी नै थियो। त्यो बेला हामी नेताहरूले बोलिराख्नु भएको थियो, हामी यो बाटो, रिङ रोड, यो मन्दिर, यो किराँत धर्मको स्थललाई हामी हेर्छौँ भनेर अब बोलेर जानुभएको छ। आशा छ अब राज्यले उहाँ सरकार गठन भएपछि हेर्ने नै छ भन्ने आशा राखेका छौँ। सायद।
यो चाहिँ हाम्रो किराँत धार्मिक स्थल माङ्सेबुङको यो चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा यो सम्भावना बोकेको क्षेत्र हो। स्थलगत रूपमा तपाईँले जुन अनुगमन गर्नुभयो, तपाईँले हेरिहाल्नुभयो, यो सबै जनताको अथवा यो धार्मिक अनुयायीहरूको पसिना, पैसा अथवा शारीरिक श्रमदानले यो बाटो बनेको छ। र अहिले चाहिँ हामीले अनुयायी हाम्रा शुभचिन्तकहरू, अन्य जनताहरूकोले दिएको सरसहयोगबाट यो कामहरू भइरहेछ। तर राज्यको तर्फबाट कुनै पनि बजेट हामीले पाएका छैनौँ। यो पूर्वाञ्चलमा एउटा नमुनाको रूपमा चाहिँ यो क्षेत्र बन्नेछ र एउटा पर्यटकीय एकदम सम्भावना बोकेको क्षेत्र पनि हो। र यहाँ अहिले चाहिँ एउटा आकर्षणको रूपमा सबैले यो क्षेत्र चाहिँ अलिकति शाकाहारी क्षेत्र, अलिकति विशुद्ध क्षेत्र, धार्मिक एकदम आचार संहिताभित्र बद्ध भएको एउटा समाज भएको कारणले पनि यो अरू ठाउँहरूभन्दा, अरू ग्रामीण क्षेत्रहरूभन्दा, अरू धार्मिक पर्यटकीय स्थलहरूभन्दा यो अलिकति फरक गन्तव्य हुन सक्छ भन्ने सम्भावना छ। र यो।